स्वतन्त्र पत्रकार डिआरी सुमन। प्रतिनिधि सभा निर्वाचन 2082 को पूर्व सन्ध्यामा पुगेका छौँ। भोलि देशैभरि एकसाथ निर्वाचन हुँदैछ र प्रतिनिधि सभाको लागि निर्वाचनको सम्पूर्ण तयारी भइसके पछाडि म मुख्य निर्वाचन अधिकृतको कार्यालय सन्धिखर्क अर्घाखाँचीमा पुगेको छु। सबैभन्दा पहिला भोलिको लागि निर्वाचनको लागि अर्घाखाँचीमा के के तयारी भइसक्यो, म अन्तिम अवस्थामा पुगेको छु, तपाईँलाई स्वागत छ।
नमस्कार। अर्घाखाँचीको निर्वाचनको तयारीको अवस्थालाई भन्दा हामी मतदान केन्द्रमा खटिने कर्मचारीहरूलाई मतपत्र र निर्वाचन सामग्री लगायतका सामग्रीहरू बुझाएर सबैलाई मतदान केन्द्रमा 2082 साल फागुन 18 गते हामी पठाइसकेको अवस्था छ। र मतदान केन्द्रमा खटिने कर्मचारीहरूमध्ये हाम्रो स्थायी मतदान स्थल 102 र दुईटा अस्थायी मतदान केन्द्र कारागार कार्यालय कारागारका थुनुवा कैदीको लागि र निर्वाचनमा नखटिने सुरक्षाकर्मी र कर्मचारीहरूको लागि जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीमा अस्थायी मतदान केन्द्र गरेर दुईटा गरी 104 मतदान स्थल रहेका छन् कुल। तीमध्ये 211 मतदान केन्द्र छन्, तिनमा 209 स्थायी मतदान केन्द्र र 2 अस्थायी मतदान केन्द्र गरेर 211 मतदान केन्द्र मध्ये 181 मतदान केन्द्रमा कर्मचारीबाट मतदान अधिकृत खटाइएको छ भने 30 जना शिक्षकहरूबाट मतदान अधिकृत खटाइएको छ। त्यसै गरी 211 मतदान केन्द्रमा सहायक मतदान अधिकृतको रूपमा खटाउनु पर्ने हुन्छ। त्यसमध्ये 178 जना कर्मचारीबाट र 33 जना शिक्षकबाट खटाइएको अवस्था छ। त्यसै गरी सहायक कर्मचारीहरू 626 जना खटाउनु पर्ने थियो। त्यसमध्ये 196 जना कर्मचारीबाट र 430 जना शिक्षकबाट खटाएको अवस्था छ भने कार्यालय सहयोगी 211 गरी कुल 1259 कर्मचारी मतदान कार्यको लागि फिल्डमा खटाएको अवस्था छ।
अब हामी यो मतपेटिका राख्ने ठाउँ र मतगणना हुने ठाउँतर्फ स्थलगत रिपोर्टिङमा जाउँ। यो पोइन्ट छ, यो पोइन्टमा चाहिँ के हुँदैछ, खासै स्पेसल केही छ त्यस्तो तयारी जुन वरिपरिको ठाउँ छ?
यो समानुपातिक तर्फको मतपत्रको मतपेटिका राख्ने यो हलको रूपमा यसलाई हामी प्रयोग गर्ने व्यवस्था गरेका छौँ।
अब हामी मतगणना हुने ठाउँतर्फ जान्छौँ। यो हल देख्न सक्नुहुन्छ जहाँ मुख्य निर्वाचन अधिकृतको कार्यकक्ष थियो। यो कार्यकक्ष आजबाट खास गरेर चाहिँ अब 21 गतेको मतगणना हुनुभन्दा पहिला मतपेटिका राख्ने ठाउँ बनेको छ। यहाँ त्यस्तो क्यामेरा राख्नुपर्ने अथवा त्यस्तो चाहिँ महत्त्वपूर्ण चाहिँ सेक्युरिटी रहनुपर्ने के हुन्छ व्यवस्था?
बाहिर हामीले सिसी क्यामेरा राखेका छौँ, त्यसले यहाँसम्म पनि कभर गर्छ।
अब हामी मतगणना हुने ठाउँमा जाउँ। यो जिल्लाको सदरमुकाम सन्धिखर्कको यो ठाउँमा पुगेका छौँ। यो कक्ष चाहिँ के कक्ष?
यो मतगणना प्रतिनिधिहरू बस्ने कक्ष।
यो मतगणना गर्ने प्रतिनिधिहरू हामी यता जान सक्छ। यो कतिको बलियो छ अथवा यहाँ चाहिँ के हुन्छ? यसरी यहाँ मतगणना गर्ने खास गरेर कर्मचारीहरू उता बस्नुहुन्छ?
हजुर।
अनि यतापट्टि प्रतिनिधिहरू
यता प्रतिनिधिहरू बस्नुहुन्छ, मतगणना प्रतिनिधिहरूलाई यहाँ बस्ने व्यवस्था हुन्छ।
दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरी सुमन। अर्घाखाँची जिल्लाको प्रतिनिधि सभा निर्वाचनको मतगणना हुने ठाउँ यो हो। जिल्लाभरिको मतदान स्थलको मतपेटिका आइसके पछाडि पल्लोपट्टि आउँछ, खनाउने काम हुन्छ र मतगणना गर्ने कर्मचारी भित्र बस्नुहुन्छ र मत जस जसको रहन्छ प्रतिनिधिहरू यतापट्टि रहनुहुन्छ। खासमा यहाँ आउँदै गर्दा भित्रबाट को को आउने व्यवस्था छ र देखाउने अथवा प्रक्रिया चाहिँ के रहन्छ?
यहाँ भित्र आउने भनेको उम्मेद्वार र दलका मतगणना प्रतिनिधिहरू हो। यो कक्षभित्र प्रवेश गर्न पाउने, अरूलाई अनुमति हुँदैन यो कक्षभित्र पस्ने भने। मतगणनाको लागि हामीले अनुमति दिएका कर्मचारीहरू पल्लो कक्षमा बस्नुहुन्छ।
पल्लो कक्षमा बस्नुहुन्छ।
उहाँहरूले मत पेटिकाको मत खनाउने, त्यसलाई सर्टिङ गर्ने र गणना गर्ने काम गर्नुहुन्छ।
यो खास गरेर हामीले यति मत गन्यौँ अनि अब यति बाँकी छ भन्ने जो एनाउन्सिङ हुन्छ त्यो प्रक्रिया चाहिँ के छ?
प्रत्येक मतगणनाको सिफ्ट सकिएपछि हामीले त्यो कुल मतलाई हामीले यो सिफ्टमा यति गणना भयो, यसमा यो दलका उम्मेदवारहरूले यति यति मत पाउनुभयो भनेर हामीले बाहिर एनाउन्स गर्छौँ। टुँडिखेलको अगाडि हामी दुईटा माइक जडान गरिसकेको अवस्था छ। हामी यहाँबाट एनाउन्स गरेको टुँडिखेलमा सुनिन्छ।
यसै ठाउँमा आउने, विशेष गरी मतगणना हुने दिनबाट सम्पूर्ण नतिजा नआउन्जेलसम्मका लागि यसै ठाउँमा मतगणना स्थलमा आउने र योसँग चासो राख्ने व्यक्तिहरूलाई मुख्य निर्वाचन अधिकृतको सुझाव, सन्देश र आग्रह के छ?
धैर्य साथ यहाँहरूले अहिलेसम्म सहयोग गर्नुभएको छ, सहयोग गर्नुहुन्छ। मतगणनामा पनि धैर्य साथ यहाँहरू बसिदिनु होला। हामी व्यवस्थित योजनाबद्ध तरिकाले, हामीले सुनियोजित तरिकाले एकदम छिटो छरितो तवरले हामी मतगणना गर्छौँ। त्यो योजनामा हामी छौँ।
हामी समग्र यो निर्वाचनको दिनभन्दा पहिलोको अघिल्लो दिनको सम्पूर्ण रिपोर्टहरू सम्पन्न गरेका छौँ। खासमा अर्घाखाँची.कमको यो निर्वाचन विशेषका लागि अन्त्यमा केही सन्देश छ?
अर्घाखाँची.कमले यो निर्वाचन प्रक्रिया सुरु भएदेखि स्वतन्त्र रूपमा जनताहरूलाई सुसूचित बनाउन जुन सूचना सम्प्रेषणको भूमिका निर्वाह गर्नुभयो, त्यसको लागि म हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छु। र यो मतगणनामा पनि यसै गरी यहाँले यो सूचना जनताहरूलाई यथार्थ सूचना सम्प्रेषण गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु। धन्यवाद।
धन्यवाद। पक्कै पनि अब हामीले अब मतदान स्थल र केन्द्रमा हुने रिपोर्ट सहित मत परिणाम सहितको रिपोर्टलाई ल्याउने, अन्य रिपोर्ट ल्याउने गरी अहिलेको रिपोर्टलाई यहाँनिर भन्न चाहन्छु। क्यामेरामा नारायण भूषालका साथ तयारी सुमन, अर्घाखाँची.कम, सन्धि हर्क, अर्घाखाँची। नमस्ते।